बोलाउने, बोलाएर पठाउनु पर्ने। यत्रो जनाको अगाडि हेर्नु, सब व्यक्तिलाई हानेछ, 6 जना घाइते भइसक्यो यार।
यत्रो 50-60 जना गएर 50-60 हुँदा त छोड्यो भने त त्यो ग्रुपमा आउँदैन।
कि त अब गाउँलेलाई मार्दियो भनेर छोड्नु पर्यो होइन, अब कि त्यसलाई तर लाउनु पर्यो नि सर।
हजुर,
यति नजिक जङ्गलमा हाल्दैन त भोलि फर्किँदैन यो, ल भन्नु त हजुरहरूले नै।
अब घरैभित्र छिरे।
अनि घरभित्र छिरेर बस्न सकेछ भने भोलि त बच्चा बच्ची यो जङ्गलको बाटो छ, सबै हिँड्नुपर्छ।
बारी यहीँ छ।
हजुर हामी एक्लै हुँदा लाग्दैन ल भन्नु त, यही जङ्गलमा पऱ्यो, यही बाटो हामी हिँड्नुपर्छ रातदिन। अब खेतको सिजन छ, सबै खेतमा आउँछन् सर। होइन, यसलाई तर लाउनुपर्छ कि त गाउँलेलाई उस गर्नु थियो। अब सशस्त्र गई त्यो सरहरूले के भन्नु भन्दाखेरि हामीलाई अब आदेश आयो नमार्ने, जहाँ छ त्यहाँ छोडिदियो, मान्छेलाई घर घर पठाइदियो भनेर भने त्यो हुँदैन नि सर।
हजुरको 5 जना त अहिले फिलहाल 5 जना 6 जना घाइते भइसक्यो।
अब ल अहिले यहाँ भएको हामी 40 जना घर जानु लाग्यो, बाँकी एक न एकजना त खेतमा आइहाल्छ नि यार।
बिहान यही घर बाघ पसेको थियो र यही ठाउँमा नै मान्छेहरूलाई पनि झम्टेको थियो।
उस्तो घाँटीमा टोक्ने भनेर आएको, मतलब हातले छेकेछ क्या, दुइटै हातमा टोकेको।
मान्छे तपाईँले आमालाई उता भित्र कोठा राख्न नपाएको भए होइन?
आमालाई मैले यहाँ बस्नुभएको थियो क्या, आमा यहाँ बस्नुभएको थियो।
ए
मैले जुरुको उचालेर यहाँ भित्र राखेँ, भित्र राखेर चुक्ली लगाइदिएँ।
हजुर,
चुक्ली लगाएपछि यहाँ कोठा खुर्पा थियो, यहाँ कोठा खुर्पा थियो, त्यहाँबाट निकालेँ।
ए ए ए
त्यहाँबाट अब त्यसलाई बुढीलाई त बचाउनु पर्यो।
पऱ्यो।
बाघ आयो यहाँबाट, यताबाट आयो क्या, यताबाट आयो, यताबाट छिर्यो, पुरै मुतेर पिसाबै पिसाब गनाएको छ,
ए बाघ चाहिँ यहाँ यताबाट छिर्यो हो यहाँ। हेर्न यहाँ पुरै गनाएको।
पुरै गनाएको छ क्या, पिसाब पिसाब सब गरेको पिसाब गऱ्यो क्या सबै। हेर्नुहोस्, मेरो राम खत्री हो।
अनि हजुरको नाम चाहिँ के त? राम खत्री हो। यो त्यही चितुवाले चिथारे हो सर।
यही चितुवा। हजुर हजुर, 8:30 बजीतिर बिहान।
कस्तो कुन बेला हो तपाईँको? बिहान। कस्तो अवस्थामा?
अवस्था त बाटोमा थिएँ, जम्मै जान लाग्छु। हजुर, मलाई यताबाट यता पुरै छ क्या,
तँलाई भन् त,
यो हातमा अनि यो यता।
यो हातमा, यो हातमा, यहाँ मुखमा, यहाँ छ, यहाँ छ, जम्मै शरीरभरि छ क्या,
हेलमेटले गएर हिर्काइदिएपछि तँलाई छोड्यो है।
ए
यहाँ नि छ।
अनि कसरी छुटाउनु भयो उनलाई?
उसले काट खोजेको थियो, अनि म लड्दा लड्दा छुट्याएको क्या उसलाई, मुख तान्दा तान्दा।
मैले गएर हेलमेट,
अब उहाँले हेलमेटले हान्नुभयो, कसैले ढुङ्गा उठाएको थियो हान्नलाई, अनि भागेको हो क्या।
मैले हेलमेटले हानिदिएर बचेको हो यो मान्छे।
अनि त्यो के त्यो बाघ के अरे चितुवा बिरामी अवस्थामा थियो केही थियो?
अब बिरामी त हामीले थाहा पाएनौँ के अरे।
यो अब मर्ने भयो भनेर हेलमेटले हाने मैले गएर आफैलाई रिस्क लिएर।
ए तपाईँ कता जाँदै हुनुहुन्थ्यो?
म आफ्नै घर अगाडि हो क्या, आफ्नै घर अगाडि हो।
ए घर, आफ्नै घर अगाडि हो। 9 बजीतिर हो।
अनि मोटरसाइकलले चेपेको अवस्था थियो यो।
8:30 बजीतिर
मान्छे अलि सामान्य अवस्थामा हुन्थ्यो, त्यसलाई आक्रमण गर्न नसक्ने भइन्थ्यो भने चाहिँ त्यसले चाहिँ आज उ गर्ने रहेछ।
मोटरसाइकल भ्याइन्थ्यो, भ्याइन्थ्यो। म नभए अरू भयो नि भ्याइन्थ्यो क्या, म नभए अरू भयो नि भ्याइन्थ्यो क्या।
मान्छे तपाईँले चितुवालाई हरा।
सानो मान्छे भयो भ्याइन्थ्यो क्या। म अग्लो भएर हो, उसले छ्याट खुट्टाले यहाँ तानेको थियो मलाई, अनि मैले उसको मुखै समातेको थिएँ क्या।
अगाडिको पन्जा र उसको हातको लडाइँ थियो, उसले मुख चलाएन के है, त्यो मेन कुरो त मुख चलाइदिएको भए है।
लडाइँ थियो के। मुख म त आफै भ्याइयो भनेको हो क्या त्यतिखेर त।
ए भ्याइयो।
भ्याइयो भनेको हो, भ्याउँदा भ्याउँदा त्यसलाई समातेको हो क्या मैले।
त्यसपछि यसलाई छोडेपछि मलाई आक्रमण गरेको, म फुत्किएँ के, मलाई आक्रमण गरेको थिएँ, म फुत्किहालेँ, छुन पाएन।
ए तपाईँलाई नि हो? तपाईँहरू त्यो बाटोमा त्यो घरबाट निक्लेपछि हो तपाईँहरूलाई?
निस्किएपछि उसलाई समाउँदा मैले हेलमेटले हानिदिए हो गएर, ऊ मर्ने भयो भनेर हेलमेटले मैले हानिदिएँ।
ए तपाईँ के नाम नि?
लोकनाथ कँडेल।
लोकनाथ कँडेल हो। ए ल ल
यता आउनु त, यता आउनु ल। अब चाहिँ यो मारेर यो नसकिने चिजमा यतातिर उ नगर नि त, ल आउनु।
होइन
ल ल हजुरलाई पनि हस्पिटल गइहाल्नु पर्छ।
त्यो त हेर्नुहोस् हौ त्यहाँ
मान्छेलाई त उहाँको पछाडिबाट हानिदिन्छ त्यहाँ।
त्यहाँ है, त्यहाँ
फेरि हाम्रो मान्छे सब भागेर पनि हो क्या, डराएर
त्यहाँ मान्छे त्यहाँ बाघ बसिरह।
सबै डराएर हो क्या। म त यही झम्टे, म त हान्न सकिन्छु कि भनेर बसेँ, म त मलाई आयो स्योर।
कस्तो रिया मान्छे यतातिर त्यत्रो धेरै छ नि यति।
चप्पल हुन्छ मेरो नि हुन्छ।
अहिले पछि कहाँनिर गएर अहिले पछि के मैले यता हेरेको थिएँ त्यो अहिले ड्रोनबाट।
हजुर।
कतिखेर निक्ल्यो त यतातिर?
भर्खरै यहीँबाट निक्ल्यो क्या हामी, यो सबै टोललाई चाहिँ एकचोटि लहट्यो क्या यसले।
ए अँ।
एकचोटि लहट्यो होइन, भागा भागै चप्पल एउटा यहाँ छ, एउटा उतै छ।
भागा भागै गरेर हो। अहिले।